साथीहरू, स्वागत छ यहाँहरूलाई नयाँ ब्लगमा। म विराज र एक्सेप्ट। 3 दिन 4 रात लगातार आजसँग चौथो दिन पानी परिराखेको छ। सो म तपाईँहरूलाई चाहिँ चिसाङ भ्यू देखाउन गइराखेको छु। अहिले चाहिँ म दिल्ली चोकमा झर्दैछु। बजार पुग्न कम्तीमा लाग्छ 15 मिनट जति। मलाई लाग्छ यो वर्षकै सबैभन्दा ठुलो बाढी आएको छ चिसाङमा। सो let's see कस्तो छ है त, त्यहाँ पुगेर म देखाउनेछु तपाईँहरूलाई। आज सटरडे, बजार चहल पहल सुरु भइसकेको छ। पानी परे तापनि बजार चाहिँ मेन यो लेफ्ट साइडपट्टि उता लाग्छ। यो चाहिँ अब पर्मानेन्ट बजार भयो, तर शनिबारे बजार चाहिँ उता लाग्छ। सो यहाँबाट म राइट मोडेर जान्छु है। आज सटरडे 8 to 10 म पनि चर्चमा थिएँ, चर्च सकेर निस्केको। फाइनली साथीहरू, म चिसाङ नदी आइसकेको छु। बाढी तपाईँले देख्न सक्नुहुन्छ, भयङ्कर छ, एकदम एकदम ठुलो छ। ल हेर्नु, परतिरबाट पनि यत्तिको बगिराखेको छ। मलाई लाग्छ यो सालकै सबैभन्दा ठुलो बाढी आइराखेको छ असोजको दिनमा। बाढी हेर्न आउने जमातहरू त्यतिकै मात्र हुनुहुन्छ, फोटो भिडियो खिच्दै हुनुहुन्छ। यतिकै हेर्नु ल, पल्लो छेउतिर पनि मान्छे धेरै नै हुनुहुन्छ बाढी हेर्न आउने। यो यतिकै क्रम चलिरहन्छ। ल हेरौँ, उँधोपट्टिको भागलाई हेर्नुहोस्। यहाँनिर एउटा बिजुलीको पोल छ जसले धेरै दबाब खेपिरहनु परेको अवस्था। तल तपाईँहरूले मान्छे तर्दै गरेको देख्नुहुन्छ, तल दुई तिनजना मान्छे। त्यहाँनिर चाहिँ बाँध बगाएछ ल, त्यहाँ बाँध थियो, जालीहरू बुनेको, त्यो सबै पल्टाएर पनि पानी उता पसेछ। थाहा छैन यो तलसम्म कता खेततिर पनि पस्यो पक्कै पनि। त्यो चाहिँ एकदमै धराप अवस्थामा देखिराखेको छ ल। मान्छेहरू तलतिर पनि के भेला भइराखेको छ। अस्ति चाहिँ भदौको 28-29 गते पानी परेपछि परेको थिएन, त्यस बिचमा एकदमै निकै खरो घाम लाग्यो अनि गर्मी एकदमै बढेको थियो। तर अस्ति मङ्गलबार 6-7 गतेदेखि 8 गतेदेखि निरन्तर पानी परिराखेको छ, आज 12 गते। सो खोलाको भागलाई हेर्नु होला तपाईँहरू, यहाँ कत्रो छ। ठुलो मूलको चाहिँ पल्लो छेउपट्टि हो, यो कुनापट्टि। निरन्तर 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 पानी परिरहेको छ। लु यो खोला लगभग सुकिहालेको थियो लगभग, फेरि यसले यत्तिको छैन कमब्याक गरेको छ। माथिबाट कत्रो चाहिँ उर्लेर आएको छ त खोला होइन, माथि माथि साँगुरो त्यो त ड्यामडुमै भएको छ। यो चाहिँ निकै, यो चाहिँ धेरै फैलिएको जग्गा छ, त्यही भएर अलिक सानो जस्तो त, तर यो साँगुरो ठाउँमा त एकदमै व्यापक ठुलो छ। अहिले यो कति फैलिएको छ हेर्नु, कति धेरै फैलिएको छ है। यस्तो छ। So you can see me here. पानी पर्छ भनेर रेनकोट ओढेर आएको छु म पनि। लगभग पानी चाहिँ अहिले चाहिँ परेको छैन, अलिअलि थोरै थोरै मात्रै परेको छ। यो चिसाङ पुल मदन भण्डारी राजमार्गसँग जोडेको बाटो हो। यो चाहिँ यो बनेको धेरै भएको छैन, एक डेढ साल, नो नो नो, 2-3 साल भयो यो बनेको। पहिला चाहिँ एकदमै बिजोग थियो, झोलुङ्गे पुल पनि थिएन, तल पनि त्यो झोलुङ्गे पुल पनि पोहोर तल सम्पन्न भइसकेको छ, जुन मैले भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु। अनि अहिले चाहिँ यहाँ यो मोटरी पुल पनि बन्यो। सो वारिपारी आवात जावत गर्नु लेटाङ नगरपालिकाभित्रको वडाहरूलाई पनि प्लस बेलबारी नगरपालिका जहाँ पनि अब यो पूर्व पश्चिम राजमार्ग जोडिएको छ यो पुल बनेसँगै। सो एकदमै राम्रो विकासको मूलसँगै पानीको मूल पनि फुटिरहेको छ। ल हेर्नु न, यहीँ कत्रो छ पानी, कति ठाउँ, एक ठाउँ, ए सरी है, अनि कति ठाउँ फैलिएको छ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, चार ठाउँ फैलिएको छ पानी।
कत्रो गतिलो गतिलो। ल ओके, यता तल तल चाहिँ जोखिम छ क्या। यो तल लेटाङ 3, यो पनि लेटाङ 3 नै पर्छ, तर लेटाङ 1 र 3 को एउटा सिमानामा छु। लेटाङ 3 मा तल एउटा झोलुङ्गे पुल छ, त्यो एरियामा चाहिँ बस्ती छ। अनि खोला हानिएको थियो, त्यता चाहिँ धराप होला पक्कै पनि। Let's चाहिँ अब त्यहाँका चाहिँ नि बासिन्दाहरू सतर्क हुनुपर्ने स्थिति आएको छ। खोलाले चाहिँ अब कटान गर्छ होइन, कटान गर्छ, भित्ता पाखा सबै कटान गरेर चाहिँ खोला एकापट्टितिर हानिन्छ। त्यसो हुँदाखेरि बस्तीतिर हानियो भने चाहिँ एकदमै गाह्रो हुन्छ। ल साथीहरू, अब यति भिडियो खिचेर म पनि फर्किन्छु ल। चर्चबाट निस्केर बाढी घटिहाल्छ भनेर खानै नखाइ म यता दौडिहालेको ल। यसो अपडेट पनि तपाईँहरूलाई होस् भनेर अब बाटोतिरको केही दृश्यहरू म खिच्दै जानेछु। यो ल साथीहरू, अब हामी चाहिँ फर्किँदैछौँ। अनि यहाँ हाम्रो कता गयो तुफान भाइसँग हाम्रो धेरै बातचित भयो, धेरै बातचित गऱ्यौँ हामीले यो पुलमाथि नै। अनि त्यहाँदेखि चाहिँ फर्किँदैछौँ। ल हेर्नुहोस्, यहाँनिर यो चिसाङ पुलनिर चाहिँ तपाईँको चाहिँ यो चाहिँ यहाँनिर पुल छ, अनि यहाँदेखि चाहिँ पुल छैन भन्ने सङ्केतको लागि चाहिँ यहाँ एउटा ठुलो खाल्डो छ। अनि बाइकहरू कुदाउँदाखेरि चाहिँ होसियार कुदाउनु पर्छ है त, भिडियो चाहिँ क्लियर हुन्छ। ल हेर्नुहोस्, यहाँनिर तपाईँहरूको ठाउँमा मात्रै छैन खाल्डो, हाम्रो ठाउँमा पनि छ। किनभने तपाईँहरू पनि नेपालमै हुनुहुन्छ, हामी पनि नेपालमै छौँ। ओके, सही कत्रो कत्रो खाल्डो छ यहाँ त। अस्ति अस्ति त यस्तो ठुलो खाल्डो त थिएन त, यो के साह्रो पानी परेरै पनि होला। एक चाहिँ अब यहाँनिर यो के साह्रो भारी भएको, के साह्रो यो भएको हो। तल्लो छेउबाट गाडी जानुहोस्, राम्रोसँग जानुहोस्। ल
चार्जिङ यसको कतिबाट हो? यहीँबाट।
मोबाइलकै जस्तो यो सी के भन्छ,
कति भन्नु तपाईँको चाहिँ कल्याण भन्दा अलि अगाडि
ओके
फर्स्टमा पोस्टिङ भएको है हाम्रो दाइको युवराज मन्दिर कल्याण मध्येमा।
ए अँ ल भविष्यको यो मदन भण्डारी राजमार्ग अहिलेलाई चाहिँ अब यस्तै छ, खाल्डाखुल्डी फटफट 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 परेवाहरू देखाउँ भनेको के को क्यामेरै घुम्दैन।
जा बाख्रो
किनेर ल्याएको हो अनि जानै मान्दैन त घर नि, बोकेर लानुपर्ने रहेछ यसलाई। अस्ति यहाँबाट हामीले माथि टमाटरको बिउ लगेको, 200 बोट लगेको, धेरै कति मऱ्यो यहाँ उयो। हजुर
राम्रो राख्यो।
वेल, अहिले चाहिँ म बजार छिरिसकेको छु। यता शनिबारे हटियातिर पानी परेको छ, तैपनि अब बजार त लाग्छ नै होइन। बजार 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 यहाँदेखि उतापट्टि डन्नै बजार तल असम्म भित्रसम्म। यो चाहिँ माथि बाटो लाइनको फर्स्ट लाइन हो, भित्रभित्र चाहिँ थुप्रो छ। नगरपालिकाले बनाइदिएको यो सुरक्षित एउटा आवास भनौँ न। यहाँ अब भाडा तिरेर व्यवसायीहरूले व्यवसाय गर्नुहुन्छ है। सेम सेम पानी परिरहेछ। Looking right. यो एरिया चाहिँ शिवालय मन्दिरको एरिया। यहाँदेखि देब्रेपट्टि आर्मी क्याम्प छ, पूर्वी पृतना तालिम केन्द्र। यो भयो लेटाङको बस पार्क। लेटाङको बस पार्क चाहिँ तपाईँको जाने बजार हटिया लाग्नेको पछाडि पर्छ। अब काने पोखरी जाने बस चाहिँ कहाँबाट लाग्छ, धरान जाने बस भन्दाखेरि चाहिँ पर बजारबाट, बजारको चाहिँ बिपी चोकदेखि अलि तलतिर बस लाग्छ। हरेक आधा घन्टामा बस छुट्छ। धरान जाने गाडीहरू चाहिँ, विराटनगर जाने गाडीहरू चाहिँ माथितिर गुवाबारीतिरसम्म पनि पुगेर आउँछ, डुलेर आउँछ। मिलन चोकबाट पनि, बिपी चोकबाट पनि, गङ्गे चोकबाट पनि चढ्न सकियो है। ल यो भयो मदन भण्डारी राजमार्ग। मदन भण्डारी राजमार्ग यहाँनिर जो चाहिँ अलिकति बजारको मुनिसम्म पिच भएको छ। अनि यो उता पर जाँतेसम्म पिच भएको छ। अनि बजार एरिया चाहिँ बन्नु बाँकी छ। जुन अघि हामी पुल खोला हेर्न गयौँ, त्यही जोडिएको बाटो हो यो। यता चाहिँ बनिसक्यो। अझै पनि अब कति कुराहरू पछि बन्छ होला, छेउछाउतिर अब भेडा बार लाउने यावत कुराहरू होइन। अहिलेको लागि चाहिँ यतिको बाटो चौडा बनिसकेको छ। पानी पर्दैछ फटटा फटटा। I hope अब घर छिटै पुगिहालिन्छ है। ल साथीहरू, घुमिफिरी रुम्जाटार म घर आइपुगेँ अब चाहिँ है। आयो केटो घर। अब टन्न खाना खाने हो, टन्न जिङलिङ्गै मोटाउने हो। राइट राइट, छाताको लस्कर हेर्नु बस्ने झरी पानीले गर्दाखेरि। कति मजाले देखा। अरे वाह, अरे वाह, अरे वाह। Thanks for watching. Subscribe गर्नु होला अनि साथीहरूसँग सेयर गर्नु होला है त।